ल, यो स्टोरीको नाम चाहिँ के भन्दाखेरि दुईटा टाउको भएको चरा। एउटा चरा चाहिँ कस्तो जन्म्यो भन्दाखेरि जसको चाहिँ दुईटा टाउको भएको, एउटा माथितिर एउटा तलतिर। जस्तो तिमीहरूले कहिलेकाहीँ दुईटा टाउको भएको कुनै पनि जनावर देख्छ नि, त्यसै गरी दुईटा टाउको भएको चरा यसरी एउटा चरा यो हो होइन, यसैको तल फेरि अर्को पनि टाउको भएको क्या, यस्तो खालको चरा क्या, यस्तो खालको चरा है। अनि यो दुईटा टाउको भएको चरामा चाहिँ यहाँ सुन, यो दुईटा टाउको भएको चरामा चाहिँ यिनीहरू दुईजना सँगसँगै हिँड्नु पर्थ्यो जहिले, एउटा उता जाउँ भन्यो भने अर्को उता जाउँ भन्न मिल्दैन थियो, जहिले सँगै हिँड्नु पऱ्यो, पऱ्यो कि परेन?
पर्यो।
अनि एक दिन चाहिँ यो दुईटा टाउको मध्ये रे यो एउटा टाउकोले चाहिँ के देखेछ भन्दाखेरि एउटा एकदमै मिठो फल देखेछ, एकदमै मिठो फल।
ल हल्ला बनाऊ।
अनि त्यसले खाएछ। मिठो फल खाइसकेपछि चाहिँ आहा कस्तो मिठो फल, तिमीले त चाख्न नि पाएन है, यो फल कस्तो मिठो छ, कस्तो स्वादिलो फल रहेछ भनिरहेको हुन्छ। अनि माथिको टाउकोले चाहिँ के गरेछ भन्दाखेरि मलाई पनि देऊ न, म पनि चाख्छु भनेछ। अनि तलको टाउकोले चाहिँ के भनेछ भन्दाखेरि तिमीले किन चाख्नु पर्यो, मैले खाएँ नि तिमीले खाएँ नि, पुग्ने त एउटै ठाउँमा त हो नि, पेटमा हो, जसरी पनि तिमी नि अगाइहाल्छौ म पनि अगाइहाल्छु भनेछ। हुन त हो कुरा, तैपनि म पनि चाख्नु त पर्यो नि भनिरहेको थियो, जिद्दी गरिरहेको थियो। अनि यसले चाहिँ मुखबाट टिपेर अर्को पनि त्यो मिठो फल चाहिँ लगेर घरमा श्रीमतीलाई, वाइफलाई पनि दिएछ। अनि उसलाई चाहिँ माथिको त्यो अर्को टाउकोलाई चाहिँ झन् खान मन लागेछ, ओहो मैले झन् खान पाएँ हुन्थ्यो, झन् यसले दिएन भने अब रिस उठेछ, पर्खी म पनि तँलाई बदला देखाउँछु भनेछ। अनि यो माथि एक दिन अर्को दिन चाहिँ हिँडिरहेको बेलामा चाहिँ अर्को खानेकुरा फल देखेछ जुन चाहिँ अट्र्याक्टिभ छ, तर त्यो चाहिँ विषालु, विषालु भनेको पोइजन भएको फल के। अनि माथिको टाउकोले के भनेछ भन्दाखेरि तैँले मलाई अस्ति मिठो फल खान नदिएको होइन, अब पर्खी म तँलाई अब एकदमै पोइजन फल खान्छु र हामी दुवैजना मर्छौँ भनेछ अरे क्या। अनि दौडिँदै गएर चाहिँ त्यो अर्को विषालु फल चाहिँ माथिको टाउकोले क्वाप्प खाएछ। खाइसकेपछि पुग्ने त कहाँ हो, एउटै पेटमा हो। अनि केही समयपछि दुवैजना रिँगाटो लागेछ, रिँगाटो लागेपछि दुवैजनाको डेथ भएछ। भनेको मतलब स्टोरीको मोरल के हो, हामी दुईवटा टाउको भनेको के हो भन्दाखेरि हामी एउटा फ्यामिलीमा कतिजना मान्छे हुन्छ, टन्नै मान्छे हुन्छ नि, जस्तै मम्मी ड्याडी भाइ बहिनी, त्यो दुई तिनवटा भाइ बहिनी मध्ये सबैजना मध्ये तिमीले एकजनाको मात्रै चित्त दुखायो भने सबैलाई असर पर्छ, पर्छ कि पर्दैन? ड्याडीको चित्त दुखायो भने तिमीहरूलाई नै असर पर्छ। जसरी एउटा फलले अर्कोलाई खान दिएन अनि चित्त दुख्यो नि, त्यही भएर घरमा झगडा पऱ्यो भने भाइलाई दिदीलाई कसैलाई झगडा पऱ्यो भने अल्टिमेटली त्यसले तिमीहरूलाई नै हार्म गर्छ। कसरी? यसरी नै। बुझेको बुझेन? That was the moral of the story.